श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव।
अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री श्याम सुन्दरको साक्षात वाङ्मय स्वरूप श्रीमद्भागवत महापुराण साप्ताहिक अनुष्ठानका क्रमले आज हामी तृतीय दिवसको पावन प्रसङ्गमा प्रवेश गरिरहेका छौँ। द्वितीय दिवसमा हामीले अन्तिममा ऋषभदेवको चरित्रलाई श्रवण गर्यौँ, उहाँको गतिलाई हामीले श्रवण गर्यौँ। भगवान श्री ऋषभदेवका 100 भाइ पुत्रमध्ये जेठा पुत्र हुनुहुन्थ्यो भरतजी। श्री शुकदेव स्वामीजी बताउँदै हुनुहुन्छ, राजन, भरतस्तु महाभागवतो यदा भगवता अवनितल परिपालनाय सञ्चिन्तितः तदनुशासनपरः पञ्चजनीं विश्वरूप दुहितरम् उपएमे। आफ्ना पुत्र जेठा भरतलाई अजनाभ वर्षको शासन गर्नका निमित्त नियुक्त गर्नुभयो ऋषभदेवले। यता भरतजी पृथ्वीको पालन गर्नका निमित्त विश्वरूपकी छोरी पञ्चजनीसँग विवाह सम्पन्न गर्नुहुन्छ। 5 पुत्रहरू भए भरतजीका, सुमति, राष्ट्रभृत, सुदर्शन, आवरण र धूम्रकेतु नाम गरेका। यिनीहरू पनि अत्यन्तै सुन्दर थिए। अजनाभ वर्ष भरतजीले शासन गर्न थालिसकेपछि भारतवर्षका रूपले प्रसिद्ध भयो। त्यस्ता धर्मात्मा राजा हुनुहुन्थ्यो। उहाँका नामले नै यो वर्ष चिनिन लाग्न थालियो। अब त हेर्नु, सबै प्रजाहरूलाई आफ्ना वर्णाश्रम धर्म अनुकूल मर्यादाभित्र राखेर शासन गरिरहनु भएको छ। जसरी एक पिताले पुत्रलाई पालन गर्दछन्, आज त्यसै गरिकन भरतजीले पनि सबै प्रजाहरूको पालन गरिरहनु भएको छ। भगवान वासुदेवमा अनन्य भक्ति गर्नुहुन्थ्यो भरतजी। श्रीवत्स कौस्तुभ वनमालारी दर गदादिभि उपलक्षिते निजपुरुष हृल्लिखितेन आत्मनि पुरुषरूपेण विरोचमान उच्चैस्तरां भक्तिः अनुदिनम एदमानः अयाजायत। शुकदेव स्वामी भन्नुहुन्छ, शङ्खचक्र गदा पद्मधारी भगवान जसले वनमाला लगाइबक्सेको छ, किरीट कौस्तुभ मणि आदिले विभूषित भइबक्सन्छ, त्यस्ता प्रभु श्रीहरिमा यति अनन्य प्रेम बन्दै गएको छ। त्यो प्रेमका साथ उहाँले कर्महरू गर्न लाग्नुभयो। सारा यज्ञहरू भगवानको आराधना सम्झेर गर्नुहुन्थ्यो। आफ्ना निमित्त फल होस् भन्ने यस्तो बुद्धि थिएन उहाँको। अनेक अनेक यज्ञहरू सम्पन्न गर्नुभयो। कर्मको फल भगवानलाई नै समर्पण गर्नुभयो। 1 करोड वर्षसम्म राज्यको पालन गर्नुहुन्छ भरतजीले। समय बितेर गयो, अवस्था ढल्कियो। आफ्ना पुत्रहरूलाई राज्य विभाजन गरिदिनुभयो। सारा सम्पत्ति विभाजन गरेर पुलहाश्रममा आउनुहुन्छ तपस्या गर्नका निमित्त। त्यहाँ पवित्र चक्र नदी गण्डकीका तटमा तुलसी, कन्दमूल आदिद्वारा भगवानको आराधना गरेर त्यही प्रसादलाई स्वीकार गरेर दिव्य तपस्या गर्न लाग्नु भएको छ। जुन पवित्र चक्र नदी गण्डकी यस कारणले चक्र नदी बनिन्, जहाँ भगवान शालग्राम अनेक प्रकारका आकृतिमा प्रसिद्ध हुनुहुन्छ। भगवान हरिः अद्यापि तत्रत्यानां निजजनानां वात्सल्येन सन्निधाप्यत इच्छारूपेण। आफ्ना इच्छा अनुसारको रूप धारण गरेर भगवान प्रकट हुनुभएको छ शालग्राम भगवान।
त्यस्ता पवित्र स्थलमा आएर तपस्या गर्न प्रारम्भ गर्नुभएको छ। दिनचर्या चलिरहेको छ, भगवानको समाराधना चलिरहेको छ। एक दिन आफ्नो नित्यकर्म समाप्त गर्नुभयो। नदीका तीरमा बसेर यसो प्रणवको जप गर्न प्रारम्भ गर्दै हुनुहुन्थ्यो। जपमा संलग्न हुनुहुन्थ्यो। एउटी गर्भवती हरिणी त्यहाँ गण्डकीको जलपान गर्नका निमित्त भनेर आउन लागि। यसो जल पिउँदै थिए, पछाडिबाट सिंहको गर्जना उसले सुनि अत्यन्तै आत्तिएर त्यो गर्भवती हरिणी गण्डकीमा फाल हान्छे। उसका गर्भबाट एउटा मृगको बालक जलभित्र झर्यो, बग्न सुरु गर्यो। बिचरी त्यो आमा तैरिँदै तैरिँदै बग्दै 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 एक गुफामा पुगिसकेर त्यहीँ समाप्त हुन्छ। त्यो बालक बग्दै गरेको देख्नुभयो भरतजीले। भित्र दया आयो, जुरुक्क उठ्नुभयो, नदीबाट त्यो बालकलाई उठाएर लिएर आउनुहुन्छ, पोछपाछ गर्नुभयो, सेकताप गर्नुभयो, आफ्ना आश्रममा ल्याएर अब त्यसको सेवा गर्न प्रारम्भ गर्नुहुन्छ। यति मोह बढ्दै गयो हेर्नु भरतजीको त्यो हरिण बालकमा। अहो बतायम हरिणकुणकः कृपणः ईश्वर रथचरण परिभ्रमण रयण स्वगण सुहृद बन्धुभ्य परिवर्जितः। भगवानका यो कालचक्रले घुमेको यो आज भगवानका कालचक्रबाट आइपुगेको सारा आफन्त बन्धु बान्धव पिता माता सबैलाई छोडेर यहाँ आएको छ। यसका लागि मामेव माता पितरो भ्रातृन ज्ञातिन, मलाई नै यसका लागि म नै यसको माता पिता भाइ बन्धु आफन्त सबै जे भने पनि मै नै हो, मेरै शरणमा आएको छ। त्यसो भएको हुनाले यसको पालन मैले गर्नुपर्छ भन्ने बुद्धि हुन लाग्यो। यति मोह बढ्दै गयो त्यो बालकका प्रति। आफ्ना नित्य कर्महरू पनि सङ्कुचित हुँदै हुँदै जान लागिरहेका छन्। भरतजीलाई केही ख्याल भएको छैन। काहीँ बाघले भालुले कुनै जङ्गलका जानवरहरूले आक्रमण गर्लान् आश्रममा भनेर आफू तुलसी लिनका लागि वनमा गएका बेलामा, समिधा लिन गएका बेलामा, पुष्प लिन गएका बेलामा पनि आफ्ना काँधमा त्यो बालकलाई बोकेर लिएर जानुहुन्थ्यो, छातीमा टाँसेर लिएर जानुहुन्थ्यो। कहिलेकाहीँ आफू नित्यकर्ममा लाग्नुहुन्थ्यो। बाहिर खेल्दै हुन्थ्यो त्यो हरिण बालक, कतै गयो कि अथवा कुनै जङ्गली जानवरहरूले आक्रमण गरे कि भनेर यसो नित्यकर्मका बीचबीचमा पनि उठेर हेर्दै गर्नुहुन्थ्यो, कहाँ छ त्यो, कहाँ छ त्यो। हेर्दा खेल्दै गरेको देखेपछि मनैद्वारा आशीर्वाद दिनुहुन्थ्यो भरतजीले। आशास्ते स्वस्ति स्तात वत्सते सर्वतैति। हे बाबु, तिम्रो सर्वत्र मङ्गल होस्, कल्याण होस्। यति धेरै आसक्ति बन्दै गयो हरिण बालकमा महाराज भरतजीको। ओहो, अब त समयमा उठ्ने, स्नान गर्ने, भगवानको सेवा गर्ने, मन्त्रानुष्ठान गर्ने, यी सबै क्रियाहरूमा कमी आउँदै आउँदै जान लाग्यो। आसक्ति बढ्दै गएको छ। समय बित्दै गयो। एक दिन त्यो हरिण बालक बाहिर खेल्दै थियो, उताबाट हरिणका झुन्डहरू आउँछन्। उसले देख्यो कि मेरा सजातीयहरू भनेका त यिनी हुन्, मेरा आफन्त भनेका त यिनी हुन्, म त मनुष्यका अधीनमा भएछु भनेर उफ्रँदै उफ्रँदै गएर त्यही हरिणका झुन्डमा मिल्यो। साथमा कहाँ गयो गयो छैन। केही बेर पछाडि भरतजी त्यो हरिण बालकलाई खोज्नका निमित्त बाहिर निस्कनुहुन्छ। सबै दिशातर्फ खोज्नुभयो, वनका भित्र भित्र प्रवेश गर्नुभयो, तर काहीँ पनि भेट्नु भएन। मनमा नै चिन्ता व्यक्त गर्नुहुन्छ, हो कहाँ गयो होला यो मेरो बाबु? बाघ भालु आदि गरेकाले खाइदिएका छन् कि मारिदिएका छन् कि? कति बेला आउला र मलाई यसले खुसी पार्ला, मलाई आनन्द बनाउला। यसरी त्यो हरिण बालकको खोजी गर्न प्रारम्भ गर्नुहुन्छ। जाँदै हुनुहुन्छ, जाँदा जहाँ उसका पाइलाले चिन्हित भएकी पृथ्वीलाई देख्नुभयो र पृथ्वीसँग भन्नुहुन्छ, अरे देवी, तिमीले पूर्वजन्ममा के त्यस्तो सुकृत गरेकी थियौ, त्यस्तो पुण्य गरेकी थियौ, जसले गर्दा आज यो हरिण बालकका पादचिन्हले चिन्हित भएकी छौ र पवित्र यज्ञभूमि भएकी छौ। पक्कै पनि तिमीले कुनै पुण्य गरेको हुनुपर्दछ पूर्वजन्ममा। बताइदेऊ न त्यो मेरो बालक कहाँ छ? पृथ्वी केही बोलिरहेकी छैनन्।
रुँदै आकाशतर्फ हेर्नुभयो। चन्द्रमामा एउटा दाग देखेर मनमा नै विचार गर्नुभयो, ओहो चन्द्रमाले पो यो हरिण बालकलाई लुकाएका रहेछन्। चन्द्रमासँग प्रार्थना गर्दै भन्नुहुन्छ, हे नक्षत्रेश, हजुरले रक्षा गर्नुभएको छ यो बालकलाई, हजुरले नि रक्षा गर्नुहोला। मैले सारा शरीर सम्बन्धीहरूलाई, पुत्रहरूलाई, पत्नीलाई सबैलाई त्यागेर, राज्यलाई पनि त्यागेर यहाँ आएको थिएँ। सबलाई त्याग्दा जुन प्रकारको भित्र वियोगजन्य पीडा बनेको थियो, ताप बनेको थियो, यही बालकको प्राप्ति भएपछि, यो हरिण बालक पाएपछि मेरा ती सारा तापहरू शान्त भएका थिए। यति शान्ति गराएको थियो यसले। परन्तु आज हजुरका काखमा पुगेछ अघि, हजुरले नि रक्षा गर्नुहोला र मलाई आफ्ना शीतल ती अमृतमय किरणहरूको वर्षा गरेर यो मेरो जलेको हृदयलाई शान्त गरिदिनुहोस् भनेर पागल जस्तो भनेर कहिले चन्द्रमामा हेरेर विलाप गर्ने, कहिले वनका लहरा बुटा वृक्षहरूलाई, नदीलाई, पशुलाई, पक्षीलाई सोध्दै सोध्दै हिँड्न लाग्नुभयो। त्यो हरिण बालकको वियोगमा यति विक्षिप्त हुनुभयो महाराज भरत, उहाँका सारा अनुष्ठानहरू समाप्त भए। सुखदेव स्वामी हुन्छ, राजन समय बित्दै गयो, अब त समयमा खानु छैन, समयमा सुत्नु छैन, शरीरको ख्याल छैन, जीर्ण शीर्ण हुन लाग्यो भरतजीको शरीर, मृत्युशय्यामा हुनुहुन्छ, कुटियामा, अन्तिम अवस्था छ। त्यसबेला भगवानकै प्रेरणा त होला त्यो हरिण बालक जो छुटेर गएको थियो आफ्ना आश्रमबाट, उफ्रँदै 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 भरतजीका पास आइपुग्छ। भरतजी मृत्युशय्यामा हुनुहुन्छ। भरतजीका चरणपट्टि बसेर टुलु टुलु भरतजीका मुखमा हेर्न थाल्यो त्यो हरिण बालकले। त्यो हरिणलाई देखेर भित्रबाट वात्सल्य भरेर आयो, आँखाबाट आँसुका धारा बगिरहेका छन् भरतजीका। मानौ हेर्दा त्यस्तो लाग्छ त्यो हरिणको बालक पनि भरतजीलाई हेरेर रोइरहेको छ। यति आसक्ति भरतजीको त्यो हरिण बालकमा। राजन त्यसलाई सम्झँदा सम्झँदै सम्झँदा सम्झँदै भरतजीको प्राण गयो। अन्त्य या मति सा गति ही, अन्तिममा जस्तो मति हुन्छ त्यस्तै गति हुन्छ शास्त्रले भनेका छन्। अर्को जन्म उहाँलाई हरिण जन्म मिल्यो, मृग शरीर प्राप्त भयो। मुमुक्षु दुई प्रकारका हुन्छन् भनेर शास्त्रले बताउँछन्। एक हुन्छन् प्रपन्न, अर्का हुन्छन् उपासक। प्रपन्नलाई अन्तिम स्मृतिको आवश्यकता छैन। जो प्रपन्न भक्तहरू हुनुहुन्छ अन्तिममा भगवानलाई सम्झन सक्नु भएन अथवा कोही संसारकै याद आयो भने पनि उहाँहरूको मोक्षमा कुनै प्रकारको बाधा हुन्न भनेर शास्त्रले बताएका छन्। परन्तु उपासक भक्तहरू जो छन् उनका लागि अन्तिम स्मृति पनि आवश्यक छ। जीवन पर्यन्त साधना गर्दै गर्दै गए तर अन्तिममा यसै गरी कसैमा आसक्त भएर प्राण गयो भने जहाँ आसक्ति भयो त्यहाँ नै उनको जन्म हुन्छ भनेर शास्त्रले बताएका छन्। भरतजी हुनुहुन्थ्यो उपासक, त्यसो भएको हुनाले उहाँलाई मृग शरीर प्राप्त भयो कालाञ्जर पर्वतमा। अब त भगवानका आराधनाका प्रभावले यो मृग शरीर हुँदा पनि उहाँलाई पूर्वजन्मको सबै स्मृति भइरह्यो। मैले मृगबालकमा आसक्ति गर्नका कारण आज यो शरीर प्राप्त भएको छ। त्यसकारणले यी मेरा कोही पनि आफन्त होइनन् र यो मृग शरीर पनि मेरा लागि होइन, यसलाई त्याग्नुपर्छ भन्ने निश्चय गर्नुभयो। पछाडि आफ्ना जन्म दिने पिता माता सबैलाई छोडेर त्यो कालाञ्जर पर्वतलाई पनि छोडेर फेरि पहिले साधना गरिएको स्थान पुलहाश्रम पवित्र गण्डकी नदीका तटमा आउनुभयो तपस्या गर्नका निमित्त। मृग शरीरद्वारा अरू तपस्या त के हुन सक्थ्यो हेर्नु, अब कहिले यो शरीर छुट्ला, कहिले मैले भगवान कहाँ जान पाउला भन्ने यति मात्र चिन्ता छ। सुकेका तृण पात इत्यादि खाएर जसो तसो जीवन निर्वाह गर्दै गर्दै त्यो मृग शरीरमा भरतजी रहन लाग्नुभयो। अब त अन्तिम समय आयो। आधा शरीर जलमा डुबाउनु भएको छ गण्डकीमा, आधा शरीर बाहिर। भगवानको दिव्य स्वरूपको चिन्तन गर्दै गर्दै त्यो मृग शरीरलाई पनि त्याग दिनुभयो। सुखदेव स्वामीजी आज्ञा गर्नुहुन्छ, राजन, त्यस पछाडि भरतजीको अर्को जन्म भयो। समदमादि गुणले युक्त भएका अङ्गिरा गोत्रीय ब्राह्मणका घरमा जन्म हुन्छ उहाँको। ब्राह्मण देवताका दुई पत्नीहरू थिए। जेठी पत्नीबाट 9 पुत्रहरू भएका थिए। कान्छी पत्नीबाट भरतजीको जन्म भयो। भरतजीका साथमा एउटी कन्या पनि जन्मेकी थिइन्, बहिनी, कान्छी आमाबाट। त्यस समयमा पनि भरतजीलाई पूर्वजन्मको स्मृति बनिरह्यो, किनभने भगवानको आराधना गरेको छ, भगवानको भक्ति गरेको छ भने स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। भगवान गीतामा बताउनुहुन्छ, केही मात्र गरेको छ भने धेरै प्रकारको नरक जाने आदि गरेका आपत्तिबाट त्यसले रक्षा गर्दछ, त्यस साधनाले रक्षा गर्दछ। नेहा विक्रमनाशोस्ति प्रत्यवायो न विद्यते। यो क्रमको नाश हुँदैन, बिस्तारै त्यहाँबाट बिस्तारै अर्को जन्ममा त्यो साधना बढ्दै जान्छ भनेर शास्त्रले आज्ञा गर्नुभएको छ। पूर्वजन्ममा भगवानको प्रगाढ आराधना छँदै थियो। उहाँलाई थाहा छ यसरी मृग बने अनि अहिले म फेरि मनुष्य बनेको छु ब्राह्मण कुलमा, अब अहिले पनि जान्ने जस्तो बन्ने हो भने मेरो साधना टुट्न सक्दछ, फेरि पनि मैले दण्ड प्राप्त गर्न सक्दछु भनेर जड जस्तो, अन्धो जस्तो, बहिरो जस्तो, लाटो लठेप्रो जस्तो भएर विहार गर्न लाग्नुभयो भरतजी। यता अरू पुत्रहरूका क्रमले भरतजीको पनि समय आएपछि आवश्यक संस्कारहरू पिताजीले सम्पन्न गर्दै जानुभयो। उपनयन संस्कार सम्पन्न भयो। व्रतबन्ध भइसके पछाडि सोच्नुभयो पिताजीले, अब आउने वर्षायामबाटै यिनलाई वेदारम्भ गराउनु पर्यो, वेद पढाउनु पर्यो भन्ने सोचेर त्यसका लागि पूर्व तयारीका लागि स्नान, सन्ध्या अनि गायत्री जप आदि गरेका विधानहरू सिकाउन प्रारम्भ गर्नुहुन्छ। चैत, वैशाख, जेठ, असार यी 4 महिना लगाएर सप्तव्याहृतिले युक्त भएको त्रिपदा गायत्री उपदेश गर्नुभयो, सिकाउन प्रयास गर्नुभयो। तर पनि उल्टो पाल्टी भनिदिनुहुन्थ्यो उहाँले। नजानेको त केही थिएन भरतजीले हेर्नु, तर यो धेरै जान्ने हुँदा आज यो दुर्दशा भयो, त्यस कारणले म अब केही नजान्ने जस्तो भएर आफ्नो आत्माको रक्षा गर्छु, यो विचार हो उहाँको। अब केही नै नसिके जस्तो, केही नजाने जस्तो गर्नुभयो। पिताजीले त अत्यन्तै प्रेमले पढाउँदै हुनुहुन्थ्यो, वात्सल्य छँदै नै थियो। पिताजीको अब जाने दिन आयो, बुढेसकाल लाग्यो। पिताजीले भरतजीका दाजुहरूसँग, जो आफ्ना पुत्रहरू थिए, उनीहरूसँग भन्नुभयो, अब म त जाँदैछु हे बाबु हो, तिमीहरूको यो कान्छो भाइ छ नि, यो अलि लठेप्रो छ, छिटै यसलाई आउँदैन पढ्न, तिमीहरूले ध्यान दिएर पढाउनु है, आफ्नै भाइ हो नि यो भनेर यता पिता परलोक हुनुभयो। पिताजीले त प्रेमले पढाउनु भएको थियो, तर दाजुहरूमा त्यति प्रेम हुन्न जति पिताले पुत्रलाई प्रेम गर्छन्, दाजुले भाइलाई उति गर्दैनन्। केही दिन पढाउन त प्रारम्भ गरे, तर भरतजी जब उल्टो पाल्टो बोलिदिनुहुन्थ्यो, खुब पिटाइ गर्छन्, गाली गर्छन्। भरतजीलाई पढ्नु नै के थियो र हेर्नु। अब त स्वच्छन्द विचरण गर्न लाग्नु भएको छ, स्नान छैन, शरीरको सफाई छैन, त्यो जनेऊ पनि एकदमै मैलो जस्तो बनेको छ, हिँडिरहनु भएको छ। समय बित्दै गयो, जहाँ जसले जे दिन्छन्, बासी दिन्छन्, सडेको गलेको सबै प्रकारको भोजन, त्यसैलाई स्वीकार गर्दै गर्दै हिँड्दै हुनुहुन्छ। समय बित्दै गयो, दाजुहरूले त जसोतसो भाइलाई सहने भइ नै गए, परन्तु भाउजूहरूमा यस्तो हुन्छ कि देवर खुब खाने, बलिया बाङ्गा पनि छन्, तर काम गरेनन् भने उनीहरूलाई सहन हुँदैन। उनीहरूले भने तपाईँका भाइ कस्ता हुन्, जति दियो त्यति खाइदिने, काम भने केही पनि सिनको नबाँच्ने, उनलाई काम लगाउनु पर्दैन। अब भरतजीलाई माया गर्ने नै को रहेर, जसले जन्म दिएकी थिइन् ती आमा भरतजी अनि भरतजीकी बहिनी दुवै सौताका जिम्मा लगाएर उनी पनि परलोक भइसकेकी छन्। अब त स्वच्छन्द विचरण गर्नुभएको छ। दाजुहरूले भरतजीलाई अनेक कामहरू दिन्छन्, कहिले गएर बारी खन्ने काम दिन्छन्, त्यहाँ गएर खनेको खनै इनार जस्तो कुवा जस्तो बनाइरहनुहुन्छ उहाँ। कहिले खेतमा लगेर चराचुरुङ्गी रुङ्नका लागि राखिदिन्छन्, त्यहाँ बसेर पनि उहाँ भनिरहनुहुन्छ, चराचुरुङ्गी आउँछन्। दाजुहरूले भन्छन् यहाँ बस्नु तैँले हेर्नु है, आएर चराहरूले खान्छन्, हस् भनिदिनुहुन्छ। दाजुहरू जान्छन्। केही बेर धेरै धेरै चराका झुन्डहरू आए, आएर बसेर खान लागे बाली। भरतजीले मानव यसो भनिरहनु भएको छ, यो सारा जगत भगवानको हो, तिमीहरू पनि भगवानका हो, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, तिमीहरूलाई पनि त भोग गर्ने इच्छा छ नि, त्यसो हुनाले खाओ। दाजुहरूले हेर्नु भनिदिनु भएको छ, म हेरिरहन्छु भनेर चराहरू आएका छन्, खाएका छन्, भरतजी हेरिरहनुहुन्छ। कति पिट्छन् दाजुहरूले, गाली गर्छन्। यो क्रम चल्दै चल्दै जान लाग्यो। सुखदेव स्वामी भन्छ, राजन, त्यसै समयमा एउटा डाकुहरूको सरदार थियो, अत्यन्तै हिंसात्मक यज्ञहरू गर्थ्यो, भद्रकालीको सेवा गर्थ्यो।
एक समय आफ्नो सन्तान नजन्मेका कारण पुत्र कामनाका लागि भद्रकालीलाई नरबलि दिने, मनुष्यको बलि दिने यस्तो प्रतिज्ञा गरेको थियो। यसले नरबलि दिनका लागि तयार गरेको एउटा मानिस त्यो राखेकै ठाउँबाट भागेछ। अब पर्यो आपत्ति, कसलाई खोज्ने होला, कहीँबाट त ल्याउनु पर्यो। त्यसलाई खोज्नका लागि उसले आफ्ना सेवकहरूलाई पठायो, त्यो त भेटिएन। तर खेतमा बसिरहनुभएका भरतजीलाई भने डाकुका सेवकहरूले भेट्दछन्। बलिया, बाङ्गा, युवा यस्ता भरतजीलाई देखेर लिएर गए उनीहरूले। उसले पनि यसो हेऱ्यो, ठिक भद्रकालीजीलाई प्रसन्न हुने शरीर रहेछ यसको, यसलाई लिएर जाउँ, स्नान गराओ। स्नान गराए, श्रृङ्गार गराइदिए, तिलक लगाइदिए, भद्रकालीजीका मन्दिरमा लिएर गए डाकुहरूले। लगेर उसले हातमा खड्ग लियो र भने भद्रकालीजीलाई साष्टाङ्ग गर। भरतजी गएर यसो प्रणाम गर्दै हुनुहुन्थ्यो। माथि खड्ग उठाएर अब बलि दिनका लागि तयार भएको थियो। भगवतीलाई सहन भएन। तत्कालै त्यो मूर्ति चटचट चटचट गरेर हल्लिन लाग्यो। त्यहाँबाट भद्रकालीजी स्वरूपमा प्रकट हुनुभयो, त्यो खड्ग खोस्नुभयो, छपाछप ती डाकु उसका सेवकहरू सबैका शिर काट्नुभयो, उनीहरूको आलो रगत पिउनुभयो, ती शिरको भकुन्डो खेल्न लाग्नुभयो। जगौ ननर्त च विजहार च शिरः कन्दुक लीलया, भकुन्डो खेल्न लाग्नुभयो। भरतजीलाई केही भएको छैन। हेर्नु, देवताका नाममा देवीका नाममा जो बलि दिइन्छ नि, यो अत्यन्तै निन्दित कर्म हो, यो मानवता विरोधी कर्म हो। हेर्नु, उस समयमा थिए विधानहरू, वेदले बताएका थिए, हिंसात्मक यज्ञहरूको पनि अभिचारादि यज्ञहरूको पनि विधान गरिएको थियो। परन्तु त्यस समयमा हुन सक्थ्यो त्यो द्रव्यमा शुद्धि, मन्त्रमा शुद्धि, अनि जुन पशुलाई बलि दिइन्थ्यो उनलाई कुनै प्रकारको कष्ट हुँदैन थियो, उनी स्वर्गतर्फ जान्थे। तर यो कलियुग बढेर गएको छ। अहिले जिब्राका स्वादका लागि शास्त्रको हवाला दिएर जुन प्रकारले हिंसा गरिन्छ नि मनपरी, अत्यन्तै अन्याय छ। हेर्नु, खानुपर्छ, मार्नुपर्छ, खायो मार्यो भने त्यो अपराधी जान्छ नरक, त्यो एकातिर ठिकै होला, उसले पाउने दण्ड पाउँछ। परन्तु साक्षात् भगवती भवानीजीको नाम गरेर जुन बलि दिइन्छ नि, यो त यति अन्याय भइरहेको छ। पाठ चाहिँ 9 दिनसम्म नवरात्रिमा पाठ गर्छन् उनीहरू नै। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हे आमा, हजुर सम्पूर्ण जगतकी आमा हुनुहुन्छ, आमाका रूपले रहनुभएको छ, यस्ती आमालाई बार बार वन्दना छ भनेर वन्दना गर्यो। अनि तिनै आमाको त्यो निरीह सन्तानलाई लगेर उनकै अगाडि काटेर त्यो रगतको खोलो बगाइदियो। त्यो कसरी सहन हुन सक्दछ र यो अपराध? हेर्नु, त्यस कारणले अति नै ठुलो अपराध भइरहेको छ, अन्याय भइरहेको छ। हेर्नु, यी निरीह पशुहरूलाई मारेर भगवतीजीले भद्रकालीले रगत पिउनुहुन्छ भने यस्ता दुष्टको पिउनुहुन्छ जुन डाकुको सरदार आज भरतजीलाई बलि दिन तयार भएको थियो। यस्ता क्रोधीहरूको रगतलाई भने उहाँले पिउनुहुन्छ, तर आफ्ना सन्तानको रगत कहिल्यै पनि पिउनुहुन्न। त्यस कारणले कहिल्यै पनि यो गल्ती गर्नुहुन्न। कुनै मार्ग, कोही पन्था यसका आग्रहले यहाँ बताइएको छैन। हेर्नु, व्यक्ति सभ्य मानव भएर हृदयमा दया राखेर साँचो मान्छे भएर बाँच्नुपर्छ भने कुनै निरीह पशुको प्राण लिने अधिकार उसलाई छैन। भगवान बुद्धले भन्नुभएको छ, कोही मर्दै गरेकालाई प्राण दिएर बचाउने सामर्थ्य तिमीसँग छैन भने कसैको प्राण लिने अधिकार पनि तिमीलाई कति पनि छैन। त्यस्ता दुष्टहरूको रगत पिउनुभयो, भकुन्डो खेल्नुभयो शिरको, भरतजीलाई केही पनि भएन। भक्तलाई गरेको यो पीडा भगवतीजीलाई सहन हुन नसकेको हो। भरतजी उठ्नुभयो, त्यहाँबाट स्वच्छन्द विचरण गर्दै हुनुहुन्छ। शुकदेव स्वामी भन्छ, राजन, त्यस समयमा सिन्धु सौवीर देशका एक राजा हुनुहुन्थ्यो, रहुगण नाम गरेका। पाल्कीमा बसेर कपिल मुनिका आश्रममा तत्त्वज्ञानको उपदेश लिनका निमित्त भनेर जाँदै हुनुहुन्थ्यो। नदीका तटमा पुग्नुभएको, बोक्ने मध्ये एउटा बिरामी भयो। चारले बोक्नुपर्ने पाल्की अब कसलाई जोड्ने होला यसमा भनेर खोज्नका लागि पठाउनुभयो राजाले। जाँदा भरतजीलाई भेटे। भरतजीलाई ल्याएर पाल्की बोक्नका लागि नियुक्त गरियो। भरतजी हिँड्न लाग्नुभयो पाल्की बोकेर। उहाँलाई कुनै प्रकारको मान अपमान सम्मान, कुनै प्रकारको तिरस्कार निन्दा केहीले पनि छुन सक्दैन थियो। यी सबैबाट माथि उठिसक्नुभएका कुशल साधक हुनुहुन्थ्यो।
जाँदै हुनुहुन्थ्यो। भरतजीको यस्तो नियम थियो, एक धनुष बराबर, एक बाण बराबर जमिनमा किरा कमिला छन् कि कोही जन्तुहरू कुल्चिन्छ कि भनेर सावधानीपूर्वक यसो हेर्नुहुन्थ्यो अनि मात्रै आफ्ना गोडा अगाडि सार्नुहुन्थ्यो। पालकी बोक्नु भएको छ, अब त्यसरी हिँड्न लाग्दा यी तीन अरूका साथमा त्यो गति मिलेन, पालकी गडबड गडबड हुन लाग्यो। राजा माथिबाट कराउँदै भन्छन्, आहा हे बोढार साध्वति क्रमत किमिति विषमम उह्यते यानमिति। हे पालकी बाको, राम्रोसँग बोक, किन यो गडबड भइरहेको छ पालकी? अरू तीन डराउँदै डराउँदै भन्छन्, महाराज हामीले त राम्रैसँग बोकेका हौँ, हजुरको आज्ञालाई पालन गरेकै छौँ हामीले, परन्तु आज अहिले भर्खरै यो नियुक्त गरेको यो व्यक्ति छ नि चौथो, यसले हिँड्न जानेन, यसका कारण यो पालकी गडबड भएको, हाम्रो कुनै गल्ती छैन महाराज, क्षमा होस्। यति अभिमानी थिए रहुगण। माथिबाट भरतजीलाई व्यङ्ग्य गर्दै उनले भन्छन्, अरे बाबु, अहो कष्टम भ्रातः व्यक्तम उरुपरिश्रान्तः दीर्घम अध्वानम एक एव उहिवान सुचिरम नातिपीवा न संहननाङ्गः जरसा च उपद्रुतः भवान सखे नो एवा पर एते सङ्गटिन इति बहु विप्रलब्धः। अत्यन्तै दुःखको कुरा छ कि हेर बाबु, तिमी धेरै समयबाट एक्लै बोकिरहेका छौ पालकी यो लामो बाटामा, तिमीलाई यिनीहरूले साथ दिएका पनि छैनन्। तिमी दुब्ला छौ, पातला छौ, बुढा छौ, अशक्त छौ, त्यसकारणले आज तिमीलाई गाह्रो भयो अघि। यस्ता प्रकारले व्यङ्ग्य प्रहार गरे। भरतजी केही नबोलिकन बोकिरहनु भएको छ, आफ्ना गतिमा हिँडिरहनु भएको छ। जाँदै हुनुहुन्थ्यो, अलि अगाडि जाँदा पनि त्यस्तै किरा किमिलालाई सावधानीसँग नकिल्चिकन जान पर्यो भनेर यसो रोकिनुहुन्छ, कहिले कहिले उफ्रिनुहुन्छ। त्यसो हुन लाग्दा फेरि पनि पालकी गडबड गडबड हुन थाल्यो। अब त रहुगणलाई क्रोधको सीमा भएन। कोही व्यङ्ग्य नगरिकन सिधै रहुगणले भन्न लागे, किमिदम अरे त्वं जीवन मृतः, त को होस्, त जिउँदो मुर्दा होस् कि क्या हो? म जस्ता राजाको शासनलाई उल्लङ्घन गर्ने, यसरी निडर भएर त जस्ता अटेरीलाई जसरी पापीहरूलाई यमराजले दण्ड दिएर उसको प्रायश्चित्त गराउँछन्, त्यसै गरी तँलाई पनि मैले अब दण्ड दिनेछु र तैँले आफ्नो स्वरूपलाई जान्नेछस्, हे मूर्ख। यसरी जब रहुगणले गाली दिन लागे, अब भने भरतजीलाई दया आयो। हेर हेर, यिनी तत्त्वज्ञानका लागि कपिल मुनिका यहाँ जान खोजेका, आज बुद्धि छ यस्तो, यिनको गति के होला? कहिल्यै कोहीसँग वाणी खोल्नु भएको थिएन, कसैलाई उपदेश दिनुभएको थिएन यो जन्ममा भरतजीले। तर यी रहुगणका लागि यति कृपा गर्नुभयो भरतजीले कि यिनको बुद्धिलाई देखेर दया आयो र मुख खोलेर भन्नुभयो पालकी बोक्दै बोक्दै, तपाईँले भनेको अत्यन्तै सत्य हो महाराज। कोही भार नाम गरेको पदार्थ छ भने त्यो बोक्नेवालाकै लागि हुन्छ, त्यो भारवाहककै लागि हुन्छ, भरियाले नै भार बोक्ने हो। यसै गरी कोही बाटो बनेको छ भने त्यो बाटामा हिँड्ने बटुवाकै लागि बन्दछ, त्यो जसका लागि हो त्यसैका लागि त्यो उपयोगमा आउँछ। त्यस्तै प्रकारले जति पनि तपाईँले अहिले बताउनुभयो, मोटो पातलो अथवा वृद्ध बुढ्याइले युक्त भएको, रोग व्याधि इत्यादिले युक्त भएको भन्ने जति पनि आरोप ममा तपाईँले गर्नुभएको छ, यो ममा अथवा यो जीवात्मामा यी कुनै चिजले पनि असर गर्दैनन्। यी सबै शरीरका धर्म हुन्। जसरी भार बोक्नेवालाका लागि नै हुन्छ, यसै गरी बाटो हिँड्नेवालाका लागि नै हुन्छ। अहिले तपाईँले बताए जति सबै प्रकारका धर्महरू शरीरका लागि हुन्छन्, आत्माका लागि हुन्नन्। स्थौल्यं कार्श्यं व्याधय आदयश्च क्षुत्रिडभयं कलिरिच्छा जरा च निद्रा रतिर्मन्युरहं मदस्सुचो देहे न जातस्य हि मेन सन्ति। मोटाउनु, दुब्लाउनु, रोगाउनु, चिन्ता हुनु, भोक प्यासले आक्रान्त हुनु, अनेक प्रकारको अशान्ति हुनु, इच्छा जागृत हुनु, बुढ्याइले छुनु, निदाउनु, प्रेम हुनु, घमण्ड हुनु, यी सबै शरीरका धर्म हुन्। यी आत्माका कति पनि धर्म होइनन् महाराज, यो तपाईँ जान्नुहोस्।
यही शरीरका सम्बन्धले गर्दा शरीरसँग एकीभूत व्यवहार गर्न खोज्छ उसले, जसलाई देहात्माभिमान भन्छ। त्यसैले गर्दा यो अहंकार, ममकार इत्यादि यसमा आरूढ हुन्छन्। वस्तुत यो शरीरका धर्महरू आत्मामा कसै गरी पनि आउँदैनन्। जहाँ स्वस्वामी भाव सम्बन्ध त्यहाँ नै आज्ञाको पालन हुन्छ। काहीँ कोही मालिक होस्, कोही उसको नोकर होस्, मालिकको आज्ञा त्यो सेवकले पालन गर्नुपर्दछ। परन्तु परमार्थ दृष्टिबाट हेर्नुहोस् त, यहाँ को मालिक छ अनि को सेवक छ। कैश्वरस्तत्र किमीशितव्यं तथापि राजन करवाम किं ते। परमार्थ दृष्टिबाट हेर्ने हो भने केवल भगवान मात्रै स्वामी हुनुहुन्छ। सारा चेतन भगवानको सम्पत्ति हो। तपाईँ पनि एउटा चेतन एउटा जीव, म पनि एउटा जीव। त्यसो हुनाले हामी कोही मालिक छैनौँ। तपाईँ आफूलाई राजा नै मान्नुहुन्छ, मालिकै मान्नुहुन्छ। हामी सबैलाई सेवकै तपाईँले मान्नुभएको छ भने पनि तपाईँले मलाई दण्ड दिएर के लाभ छ र? म जस्तो पागललाई, म जस्ता अज्ञानीलाई, म जस्ता जडलाई, म जस्ता मूर्खलाई तपाईँले पिट्नु भनेको कस्तो हुन्छ? एउटा पिठोलाई जाँतामा राखेर पिसियो भने के बन्छ? त्यो पिठै बन्छ, त्यसबाट अरू कुनै परिणाम निस्कन सक्दैन। जति नै दण्ड दिए पनि मेरो स्वभावमा परिवर्तन कहाँ आउन सक्छ र महाराज? स्तब्ध प्रमत्तस्य च पिष्टपेशः। यसरी भरतजीले भनिसकेपछि अब रहुगणको होस हवास उड्न लाग्यो। हो, मैले कुनै ब्रह्मज्ञानीको अपचार गरेँ कि क्या हो, आज नगर्ने काम गरेँ भनेर तत्काल पाल्कीबाट तल झर्दछन्। भरतजीका चरणमा परे प्रार्थना गर्न लाग्दछन्, हे प्रभु हजुर को हुनुहुन्छ? आफ्नो स्वरूपलाई लुकाएर हिँड्ने यस्तो ब्रह्मतेजले युक्त भएका व्यक्ति तर आफ्नो तेजलाई ढाक्नु भएको छ। अघि हेर्दाखेरि लाग्छ हजुरले यज्ञोपवीत लगाउनु भएको छ, जनै हजुर ब्राह्मण हुनुहुन्छ भन्ने मलाई लाग्यो। म माथि कृपा गर्नका लागि साक्षात् कपिल मुनि आउनुभएको छ कि अथवा को हुनुहुन्छ हजुरले बताउनुहोस्। म कोही देवराज इन्द्रका वज्रबाट डराउँदिनँ, त्यसै गरी शङ्करजीका त्रिशूलबाट डराउँदिनँ, यमराजका दण्डबाट डराउँदिनँ। अग्नि, सूर्य, चन्द्रमा, वायु आदि गरेका देवताहरूका शस्त्र अस्त्रबाट मलाई कति पनि डर लाग्दैन। मलाई डर लाग्छ भने केवल ब्राह्मण कुलको अपमान हुन्छ कि भन्ने यति मात्र डर छ। आज मैले त्यही गरेँ कि क्या हो? हजुर को हुनुहुन्छ, आज्ञा गर्नुहोस्। हे प्रभु, मलाई लाग्छ जसरी व्यक्ति धेरै परिश्रम गरेपछि थाक्छ, उसले विश्रान्ति अपेक्षा गर्दछ। मलाई यो कसरी लागेको हो भने कहिले सेनाहरूका साथमा युद्ध गरिरहेको हुन्छु आफ्नो राजधर्म निर्वाह गर्नका लागि, त्यसबेला मलाई थकानको अनुभव हुन्छ अनि विश्रान्ति मैले चाहेको हुन्छु। यी सबै मैले आफूले अनुभव गर्ने हो, यो आत्माले नै अनुभव गर्ने हो, सुख दुःख इत्यादि सबै। त्यसकारणले उपाधिका धर्महरू उपहित वस्तुमा पनि आइपुग्छन् भन्ने लाग्दछ। एउटा उदाहरण रहुगणले दिन लागे। जसरी चुलामा बसाइएको एउटा बर्तन छ, त्यसमा पानी राखिएको छ, त्यसमा चामल राखिएको छ, तलबाट आगो लगाइयो भने त्यो अग्निको ताप त्यो बर्तनमा सर्दछ, त्यस पछाडि त्यो जलमा सर्दछ, त्यस पछाडि त्यो ताप बढ्दै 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 त्यो चामलमा पनि पुग्छ अनि त्यो चामल पनि पाक्छ, त्यसमा विकृति आउँछ। जसरी अग्निका धर्महरू एक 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 गर्दै गर्दै क्रमशः क्रमशः त्यो चामलसम्म पुगेर त्यो असर गरे, यसै गरी शरीरका धर्महरू इन्द्रियमा, इन्द्रियका धर्म मनमा, वाणीमा, र यो मनको धर्म यी सबै प्रकारका सुख दुःख इत्यादि सबै आत्मामा जान्छन्। मलाई त यस्तो लाग्दछ नि प्रभु, म राजा हुँ, यी प्रजाहरू सेवक हुन्, यिनीहरूलाई शासन गर्नु मेरो एउटा राजधर्म हो। त्यसकारणले मैले कसरी पिठो पिसे जस्तो भएर हजुरले आज्ञा गर्नुभयो कसैलाई शासन गर्दा पिठालाई पिसे जस्तो हुन्छ भनेर, म राजा भएको हुनाले प्रजाहरूलाई शासन गर्नु यो मेरो क्षात्र धर्म हो, त्यसकारण यो पृष्ठवेश हुन सक्दैन। परन्तु मलाई यो राजा हुँ भन्ने जो अभिमान छ, यही अभिमानका कारण हजुरको अपचार गरेको छु। मैले आफ्नो वास्तविक स्वरूपलाई जान्न सकेको छैन, कर्तव्यलाई जान्न सकेको छैन। मेरो आत्माको कल्याण के गरी हुन्छ हजुरले कृपा गरेर बताइदिबक्स्योस्। रहुगण जब समर्पित भए, भरतजीले रहुगणलाई सम्झाउँदै भन्नुभयो, रहुगण तपाईँ अत्यन्तै मूर्ख हुनुहुन्छ, परन्तु आफूलाई खुब ज्ञानी हुँ जस्तो गरेर सिद्ध गर्न खोजिरहनु भएको छ कि तपाईँ जस्ताका वाणीलाई ज्ञानीहरूले कसैले पनि स्वीकार गर्दैनन्। महाराज सुन्नुहोस्, लौकिक व्यवहार सबैका लागि ग्राह्य छैन। त्यस्तै प्रकारले वैदिक व्यवहार पनि सबैका लागि सबै ग्राह्य हुन्न। अधिकारी अलग अलग हुन्छन्। वेदका सात्विक, राजस, तामस अंशहरू छन्, त्यसमा पनि अनेक अवान्तर भेदहरू छन्। आफ्नो रुचि अनुसार, आफ्ना स्वभाव अनुसार व्यक्तिले त्यही त्यही अंशलाई स्वीकार गर्दछ। ती सबै वेदका वाक्यहरू आत्माको कल्याणका निमित्त छन् भन्ने होइन। आत्मकल्याण गर्ने त्यस्ता वेदवाक्यहरू धेरै ज्ञानीहरूका पासमा गएर शास्त्रको अभ्यास गरेर सत्सङ्ग गरेपछि मात्र जान्न सकिन्छ। त्यो कुरा छुट्याउन सक्नुपर्दछ। जसरी समुद्रमा गयो व्यक्ति गएर समुद्रको सबै जल उठाएर ल्याउन सक्दैन, उसलाई काम पनि छैन। भगवान गीतामा पनि यही बताउनुहुन्छ, जति चाहियो आवश्यकता जति रह्यो त्यति नै व्यक्तिले आफ्ना कमण्डलुमा, आफ्ना लोटामा जल लिएर आउँछ अथवा रत्न लिएर आउँछ, के चाहिएको छ त्यही लिएर आउँछ। कोही माझी छ माछा लिएर आउँछ। त्यस्तै प्रकारले वेद भनेको एउटा सागर हो, त्यसभित्रबाट व्यक्तिलाई जति चाहिएको छ आफ्नो स्वभाव अनुसार, आफ्ना गुणहरू अनुसार उसले त्यही अंशलाई स्वीकार गर्दछ। त्यसो हुनाले सबै अंशले आत्माको कल्याणै गर्छन् भन्ने छैन। महाराज सुन्नुहोस्, यो मन छ नि त्रिगुणले व्याप्त भएको छ, सत्व रजः तमःले व्याप्त भएको छ। यसैले अगाडि गएर शुभ अथवा अशुभ कर्ममा जीवलाई प्रवृत्त गराएको हुन्छ। त्यसो हुँदा यो मनलाई पहिले शुद्ध राख्न पर्यो। यही मन नै संसारमा बन्धनको पनि कारण हो र यही नै मोक्षको पनि कारण हो। मनैव मनुष्याणां कारणं बन्ध मोक्षयोः बन्धाय विषयासङ्गी मुक्तै निर्विषयं मनः। श्री विष्णु पुराणमा पराशर महर्षिले यही नै उपदेश गर्नुहुन्छ मैत्रेयलाई, जुन आज बताइरहनु भएको छ यहाँ। त्यसो हुँदा गुणानुरक्तं व्यसनाय जन्तोः क्षेमाय नैर्गुण्यमथो मनस्यात्। यसलाई संसारका प्रकृतिका गुणले रहित बनाउनु पर्दछ। सर्वेश्वर भगवानमा अर्पित गरिदिने यो मन भने यसैबाट मोक्षको द्वार खुल्दछ। विषयमा लगाइदिने हो भने यसैले बन्धन गराइदिन्छ। महाराज तपाईले बताउनुभयो उपाधिका धर्महरू उपहित वस्तुमा आउँछन् भनेर, तर आउँदैनन्। यसरी सम्झिनुहोस्, एउटा दियो जलेको छ, त्यो दियोका पात्रभित्र घिउ राखिएको छ, बत्ती राखिएको छ। अब आगो जलाइदिनुहोस्, त्यो बत्ती जल्दै जल्दै जान्छ। जबसम्म घिउ छ तबसम्म त्यो बत्ती जलिरहन्छ। त्यो बातीलाई त्यो अग्निले केही गर्न सकिरहेको हुन्न। घिउ सिद्धिएपछि त्यो आगाले त्यही बातीलाई खान सुरु गर्दछ। खाँदै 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 जब बाती पनि समाप्त भयो, त्यो अग्नि आफ्नै स्वरूपमा गएर प्रतिष्ठित हुन्छ, देखिँदैन। ती कारणहरू हुन्जेलसम्म मात्रै, उत्तेजकहरू हुन्जेलसम्म मात्रै त्यो आगो जलिरहेको थियो, नभएदेखि आफ्नै अधिष्ठान भएका सबैलाई नै उसले सकेको थियो। त्यसै गरी जबसम्म मन अपवित्र हुन्छ, त्रिगुणमय बन्दछ, तबसम्म व्यक्तिले संसारको विषय भोग्नै खोज्दछ। जब यो मन परिशुद्ध बन्दछ, त्यो परिशुद्ध भएको मन गएर आत्मामा विलीन हुन्छ, उसले कुनै प्रकारको असर गर्दैन। त्यसो हुनाले सबै उपाधिका धर्महरू उपहित पदार्थमा जान्छन् भन्ने होइन। भगवान वायु जस्ता हुनुहुन्छ, सर्वत्र सबैतिर जाने, सर्वत्र व्याप्त हुने त्यस्ता प्रभु हुनुहुन्छ। यथा नीलस्थावर जङ्गमानां आत्मस्वरूपेण निविष्टैसेत एवं परो भगवान वासुदेवः क्षेत्रज्ञ आत्मेदमनुप्रविष्टः। प्रभुले जगतको सृष्टि प्रारम्भ गर्नुभयो। बीज रूपमा भएकी प्रकृति र करण कलेबर रहित भएका जीवात्मालाई अब इन्द्रिय, शरीर इत्यादि प्रदान गर्ने समय भयो। तत्त्वको सृष्टि गर्नुभयो। उपनिषदले भन्दछन्, तत् सृष्ट्वा तदेवानुप्राविशद सत्सत्यच्चाभवत्। भगवान ती पदार्थहरू सृष्टि गरेर अन्तर्यामी रूपले भगवान ती सबैका भित्रभित्र प्रवेश गर्नुभयो। सर्वत्र बग्न सक्ने वायु जसरी विशाल छ, भगवानको स्वरूप पनि उसै गरी विशाल जान्नु। त्यस्ता भगवानमा जबसम्म मन लाग्दैन। भगवानमा मन लगाउनका निमित्त आचार्य चरणमा पनि प्रेम बनेको हुनुपर्दछ, गुरुका चरणमा पनि प्रेम बन्नुपर्दछ। भगवानका चरण र गुरुका चरणमा जब प्रेम बन्यो, यी दुई चरणको उपासना रूपी एउटा शस्त्र तयार भएपछि त्यसैले नै मनलाई नियन्त्रण गर्न सक्दछ, विषयबाट विरक्त गराउन सक्दछ, विषयमा नलाग्नलाई नियन्त्रण गर्न सक्दछ। गुरोर्हरेश्चरणोपासनास्त्रो जहि व्यलीकं स्वयमात्ममोषम्। त्यसो हुनाले यो मन शुद्ध गर्नका निमित्त आचार्यको आवश्यकता छ। आचार्य उपसत्तिपूर्वक भगवानको शरणागति आवश्यक छ।
यसरी आचार्य र भगवानको उपासना जीवनमा बन्न सक्यो भने मन शुद्ध हुन्छ महाराज। यसरी उपदेश गर्नुभयो। रहुगणले थाहा पाउनुभयो कि यहाँ अत्यन्तै तत्त्वज्ञानी हुनुहुन्छ। प्रार्थना गर्दै भन्नुहुन्छ, आफ्नो स्वरूपलाई लुकाएर बस्नुभएका ब्राह्मणका वेशलाई पनि ढाक्दै संसारमा सामान्य प्राकृत मनुष्य जस्तो बनिरहनुभएका हे ब्राह्मण देवता, हजुरलाई म बार बार वन्दना गर्दछु। प्रभु, हजुरका वचन कस्ता छन् भने जस्तो कि ज्वरोले आक्रान्त भएको व्यक्ति छ भने त्यसलाई औषधि पिलाइदिने, त्यो ज्वरोको निर्मूलन हुन्छ। त्यस्तै छन् हजुरका वाणी। त्यसै गरी घामले तापले पीडित भएका जलिरहेका व्यक्तिलाई चिसो हिमालयबाट झरेको झरना, त्यो जल मिल्ने हो भने जसरी शान्ति मिल्दछ, त्यो ताप बिर्सिन्छ उसले। हजुरका वाणी पनि त्यस्तै छन्। संसाररूपी तापले सन्तप्त भएकालाई चिसो जल जस्ता वर्षा गर्ने हजुरका वाणी। यसै गरी विषाक्त सर्पले डसेका मनुष्यका लागि अमृतमय औषधि। देह भनेको शरीर, शरीरलाई नि आत्मा मान्नु नि यो एउटा भ्रम हो। यसलाई नि एउटा विषालु सर्प भनेर पनि बताइएको छ। यसले सबैलाई ग्रस्त गरेको छ। हेर्नु, यो शरीर आत्मा कसै गरी पनि होइन। आत्मा शरीरभन्दा विलक्षण छ, भिन्न छ। जस्तो कि व्यक्तिले म भनेर यो शरीरलाई देखाउँछ नि, यो शरीर नै म हो कि भन्यो भने मेरो शरीर घट्यो, मेरो शरीर बढ्यो, मेरो तौल यति भयो भन्छ व्यक्ति। त्यसो भए शरीर म होइन रहेछ। यो हात पो म हो कि भन्यो भने मेरो हात, मेरा गोडा, मेरा आँखा, मेरो नाक, अनि यो मुख पो हो कि मेरो मेरो भनिरहेको छ वा यो पो आत्मा हो कि भन्यो भने मेरो मुख होइन, जिब्रो पो हो कि भन्यो भने मेरो जिब्रो। त्यस कारण यी सबै मेरा हुन् भने त्यो म भन्ने कोही छ, म भन्ने भएपछि नै मेरो हुन्छ। त्यसकारण त्यो म चाहिँ को हो त? खोज्दै खोज्दै जाँदाखेरि यी सबै कुनै चिज पनि म होइनन्। मेरो मन, मन म हो भन्ने भने मेरो मन, त्यस कारणले मन पनि म होइन भनेपछि यी सबैभन्दा विलक्षण जो 25वां तत्व हो, मकारार्थो जीवः, मकार वाच्य मले बताउनेवाला जीवात्मा हो, जीवतत्व हो, यो भगवानको वस्तु हो। त्यसो भएको हुनाले त्यस्तो संसारसँगको जो नाता, त्यसमा पनि शरीरलाई नै म भनेर व्यवहार गर्ने जो भ्रम हो, त्यो भ्रमरूपी विषालु सर्प त्यसले सबलाई डसेको छ। त्यो सर्पले डसेकालाई उद्धार गर्नका निमित्त हजुरका वाणी पर्याप्त छन्, सफल औषधि समान छन्। त्यस कारणले मेरो कल्याण के गरी हुन्छ, मैले कहाँ गएर यो ज्ञान प्राप्त गर्न सक्छु, हजुरले कृपा गरेर बताइबक्स्योस्। रहुगणका जिज्ञासा अनुसार भरतजीले भन्नुभयो, महाराज तपाईँ अत्यन्तै सोच्य हुनुहुन्छ। आज यी अति नै सामान्यभन्दा सामान्य व्यक्तिहरू जसमाथि दया गर्नुपर्ने हो, त्यस्तालाई पालकी बनाउन लाएर, पालकी बोकाएर आफू राजा भएर अनि तत्त्वका लागि भनेर तपाईँ जाँदै हुनुहुन्छ नि, योभन्दा अन्याय के हुन सक्दछ र? तपाईँलाई यस्तो छ कि राजास्मि सिन्धुस्मिति दुर्मदान्धः, म सिन्धु सौवीर देशको राजा हुँ भन्ने यस प्रकारको मद छ। यति कष्ट दिइरहनु भएको छ तपाईँले यिनीहरूलाई। त्यसो भएको हुनाले तपाईँको यो जो कर्म छ नि, राजा भएर यसरी प्रजालाई दुःख दिने यो कर्मलाई वृद्ध सभामा, ज्ञानीहरूका सभामा कति पनि सम्मान गरिँदैन। यो सुहाउने कुरा होइन तपाईँले जे गर्दै हुनुहुन्छ। राजाले सोध्नुभयो, प्रभु त्यसो भए मैले के गर्नुपर्छ, कहाँ जानुपर्छ, यो ज्ञान कहाँ पाउँछु मैले? रहुगणलाई बताउनुभयो भरतजीले, सुन्नुहोस्। रहुगणै तत्तपसा न याति न चेज्यया निर्वपणाद् गृहाद् वा न छन्दसा नैव जलाग्निसूर्यैर् बिना महद पादरजोभिषेकम। महाराज, यो ज्ञान तपाईँले तपस्याद्वारा पनि प्राप्त गर्नुहुन्न, यज्ञद्वारा प्राप्त गर्नुहुन्न, गृहस्थाश्रममा बसेर प्राप्त गर्नुहुन्न, दान गरेर प्राप्त हुन्न, तपाईँलाई वेद पढेर हुन्न, जलको, अग्निको, सूर्यको उपासनाद्वारा पनि तपाईँलाई यो ज्ञान प्राप्त हुन्न। जबसम्म तपाईँ महापुरुषहरूका चरण धुलीले आफूलाई स्नान गराउनुहुन्न, उहाँहरूका चरणरजको सम्बन्ध गर्नुहुन्न नि, तबसम्म तपाईँलाई कसै गरी पनि ज्ञान हुन्न। त्यसो हुनाले तपाईँ जानुहोस् त्यस्ता सन्तहरूका चरणका सन्निधिमा, उहाँहरूका चरणरजद्वारा आफूलाई पवित्र गराउनुहोस्, अनि मात्रै तपाईँलाई यो खुल्दछ। थाहा छ, म पनि पहिले भरत नाम गरेको राजा थिएँ, भगवानमा अनन्य भक्ति गर्थेँ।
परन्तु एउटा मृग बालकमा आसक्त भएँ, अर्को जन्ममा मलाई मृग शरीर मिल्यो, आज म यो दुःख भोगिरहेको छु। तेस्रो जन्म भयो, तेस्रो जन्म हुन्जेलसम्म पनि भगवानको उपासनाको बल यति प्रगाढ हुँदो रहेछ, आज पनि मलाई जस्ताको तस्तो सबै स्मृति छँदैछ। त्यसो हुनाले भगवत शरणागति सामाम स्मृतिर मृगदेहे वीर कृष्णार्चन प्रभवा नो जहाति। भगवानका चरणको अर्चना, भगवानका चरणको सेवा, त्यसका प्रभावले आज पनि यो स्मृति नाश भएको छैन। त्यसो हुनाले त्यस्ता महापुरुषका साथमा सङ्गत गर्नुहोस् र भगवानका शरणमा पर्नुहोस्। यसैबाट तपाईँको आत्माको कल्याण हुन्छ। जसरी अहिले अभिमान गरिरहनु भएको छ यसले तपाईँको आत्मपात हुन्छ भनेर भरतजीले उपदेश दिनुभयो। नाम त भरतै हो, तर जड जस्तो अज्ञानी जस्तो भएर विचरण गर्नुहुन्थ्यो। त्यसो हुनाले उहाँको एउटा विशेषण थपिएको मात्रै हो जड भरत भन्ने। फेरि इतिहासमा धेरै भरत हुनुभयो, कोही कैकेयीका पुत्र भरत हुनुभयो, कोही दुष्यन्त पुत्र भरत हुनुभयो, अनि कोही राजा भरत हुनुभयो। यो छुट्याउन गाह्रो हुन्छ भनेर पनि यहाँलाई जड भरत जड भरत भनेर बताइएको। वस्तुतः यहाँको भरत नै नाम हो। उहाँले यसरी उपदेश दिनुभयो। त्यस पछाडि एउटा भवाटवीको वर्णन गर्नुहुन्छ। भव भनेको संसार, अटवी भनेको वन। संसाररूपी वनमा जीवात्मा कसरी फस्दछ र त्यसबाट कसरी मुक्ति पाउने हो, यसको उपदेश गर्नुभएको छ। अत्यन्तै अध्यात्मले युक्त भएको राजा रहुगणलाई जड भरतजीले भन्नुहुन्छ, महाराज सुन्नुहोस्। दुरत्ये ध्वन्यजया निवेशितो रजस्तमः सत्त्वविभक्त कर्म दृक् स एष सार्थोऽर्थपरः परिभ्रमन् भवाटवीं याति न शर्म विन्दति। यो मायाले मोहित भएको जीव समुदाय, यसलाई एउटा व्यापारीहरूको समूहसँग तुलना गरेर बताउनुहुन्छ। जसरी व्यापारीहरू सम्पत्ति आर्जनका निमित्त यताउति भड्किन्छन्, यसै गरी त्रिवर्ग सुखका निमित्त धर्म, अर्थ, काम आदि गरेका सुखका निमित्त जीवात्मा अति कठिन कर्ममार्गमा कसरी भ्रमण गर्दछ, कसरी पर्दछ, संसारमा भुल्छ र त्यहाँबाट उसले आफूलाई कसरी जान्न सक्दैन, कसरी मुक्त गराउन सक्दैन, त्यसलाई बताउँदै भन्नुहुन्छ। ती व्यापारी समुदायहरू वनमा प्रवेश गरे। वनमा 6 डाकुहरू छन्। जो नाइके छ त्यो व्यापारीहरूको, त्यो पनि अत्यन्तै दुष्ट छ। त्यसले नै जबरजस्त त्यो वनमा लिएर गएको तिनीहरूलाई। बुवासाले भेडालाई जसरी अपहरण गरिरहेका हुन्छन्, त्यस्तै प्रकारले यहाँनिर सम्पत्ति लुट्ने त्यस्ता लुटेराहरू त्यस वनमा बसेका छन्। घना जङ्गल छ, लहराहरू छन्, झाडीहरू छन्, जहाँ डाँस मच्छर आदि गरेका कीटाणुहरूले तिनीहरूलाई डस्दछन्। अलि अगाडि गयो, एउटा गन्धर्व नगर जस्तो देखिन्छ। अलि अगाडितिर जानु, एउटा पिशाच जस्तो देखिन्छ। यिनीहरू बस्ने ठाउँ खोज्दै, पिउने जल खोज्दै, सम्पत्ति कहाँबाट पाइन्छ भनेर यताउति यताउति खोज्दै खोज्दै हिँडिरहेका छन्। हावाले उडाएर धुलो जब आँखामा पऱ्यो भने केही देख्न सकिन्न। त्यसै गरी यिनीहरूका पनि आँखाहरू सबै बन्द छन्, कहाँ जाने हो मार्ग पनि बिर्सिरहेका छन्। कहिलेकाहीँ पानी बिनाका नदीमा पुग्दछन् उनीहरू, तिर्खाएका छन् परन्तु जल छैन त्यहाँनिर। कहिलेकाहीँ यक्षहरू आउँछन्, यक्षहरूले यिनीहरूको प्राणलाई जबरजस्त तान्न लागेका हुन्छन्। अनि बलवानहरूले यिनीहरूको भएको सम्पत्ति पनि हरण गरेर लिएर जान्छन्। त्यो सम्पत्तिका पछाडि लागेर यिनीहरू जहाँ कहीँ भड्किँदै जान्छन्। त्यो वनमा, त्यो लामो मार्गमा काँडाहरू छन्, तिखा तिखा काँडाहरूले घोचिरहेका छन् यिनीहरूलाई। दौड्दै जाँदा कहिले अजिङ्गरको मुखमा पर्छन्, कहिले सर्पहरूले डस्दछन्। जाडो हुन्छ, गर्मी हुन्छ, हावापानीले आक्रान्त भइरहेका हुन्छन् यिनीहरू। सम्पत्ति नभइसकेपछि सम्पत्ति माग्दै माग्दै काहीँ गाउँमा पस्छन्, कतै पस्छन्, तर कसैले पनि तिनीहरूलाई सम्पत्ति दिँदैनन्। यसरी आक्रान्त भएर ती व्यापारहरू दौडिरहेका छन्। कहिलेकाहीँ त्यो मार्गमा भुलेका बेलामा आफ्नी पत्नीलाई, पुत्र आदिलाई स्मरण गर्दछन् रुखका आडमा बसेर। कहिलेकाहीँ पर्वतमा हिँडेका समयमा माथिबाट गिर्छन् पर्वतबाट, अनि झर्छन् त्यो गुफामा। झर्ने समयमा त्यहाँभित्र एउटा हात्ती देखेर अब बाँच्नका लागि एउटा लहरामा झुन्डिएर कतिन्जेलसम्म बसिरहन्छन्।
यसै गरी समय बित्दै जान्छ। उसको जीवनको अन्तिम समयसम्म पनि तिनीहरूले आफ्नो उद्धारको बाटो देख्दैनन्। त्यसबाट, त्यस जङ्गलबाट बाहिर निस्कनका निमित्त भरतजीले भन्नुभयो, महाराज तपाईँ पनि यसै अटबीमा वनमा यति लामो मार्गमा यात्रा गरिरहनु भएको छ, तपाईँ पनि भुलिरहनु भएको छ। अब यसबाट पार जान चाहनुहुन्छ भने ज्ञानरूपी शस्त्रलाई ग्रहण गरेर मार्गलाई सफा गर्दै गर्दै तपाईँ यहाँबाट पार जानुहोस्, अन्यथा तपाईँको कुनै प्रकारको पनि कल्याण छैन। त्यो ज्ञानरूपी शस्त्र पनि भगवानको सेवा रूपी त्यो एउटा धार लगाउने त्यस्तो वस्तुद्वारा धारिलो बनाइदिनुहोस् त्यो शस्त्रलाई। असज्जितात्मा हरिसेवयाशितम ज्ञानासीमादाय तराति पारम। जसरी कुनै हतियार भुत्ते भयो भने यसरी रगटेर रगटेर त्यसलाई धार निकालिन्छ, त्यसै गरी भगवानको सेवा रूपी त्यो धार लगाउनेमा तपाईँले धार लगाएर यो ज्ञान रूपी शस्त्रलाई तिखो बनाउनुहोस् अनि यो संसार रूपी झाडीलाई समाप्त पारेर तपाईँ पार जानुहोस्। यस्तो अध्यात्मले युक्त भएको उपदेश जब दिनुभयो, राजा गदगद हुनुभयो। उहाँले भन्नुभयो, ओहो, यो मानव जन्म कति श्रेष्ठ रहेछ। अघि मानव बनेकै कारण आज हजुर जस्ता महापुरुषको सङ्गति मैले प्राप्त गरेँ। यो महात्माहरूको सत्सङ्ग देव जन्ममा पनि अप्राप्य छ। देवता बनेर के गर्नु र, यस्ता महापुरुषहरूका साथमा सङ्गत हुँदैन। हजुरहरू जस्ता महापुरुषको चरणको सेवा गर्ने भने सारा पापहरू नाश भएर जान्छन्। भगवानमा भक्ति हुन्छ, यसमा कुनै प्रकारको संशय छैन, किनभने आज म आफै प्रमाण छु। मौहुर्तिकाद्यस्य समागमाच्च मे दुस्तर्कमूलोपहतो विवेकः। केवल एक मुहूर्तको सङ्गति हजुरका साथमा बन्यो, सत्सङ्ग बन्यो। आज मेरो यो कुतर्कमूलक जो अज्ञान थियो, म प्रत्येक प्रत्येक एक एक पद पदमा कुतर्क गरिरहन्थेँ। देहात्माभिमानका बसमा बसेर यति अज्ञानी भएर आज त्यो सारा अज्ञान हजुरले नाश गरिदिनु भयो। प्रभु हजुर धन्य हुनुहुन्छ, हजुरका चरणमा म वन्दना गर्दछु। यसरी उपदेश गर्नुभयो भरतजीले। अनि स्वच्छन्द विचरण गर्न लाग्नुभयो, प्रणाम गर्नुभयो रहुगणले भरतजीलाई। उहाँको जो देहमा भएको अभिमान थियो, देहात्माभिमान थियो, आजका दिनबाट सबै समाप्त भयो। भरतजी जस्ता महाभागवतको सङ्गतले उहाँहरूको पनि आत्माको कल्याण हुन्छ। यस्तो सुन्दर आख्यान सुनाउनु हो शुकदेव स्वामीजीले राजर्षि परीक्षितजीलाई। राजाले सोध्नुभयो, प्रभु जो उपदेश गर्नुभयो भवाटवीको भरतजीले रहुगणलाई, यो त ज्ञानीहरूका लागि त बोधगम्य होला, उहाँहरूले त जान्नुहोला, परन्तु हामी जस्ता सामान्य मनुष्यले कसरी जान्नु र यसको रहस्य? के बताउन खोज्नु भएको यो सुन्न चाहन्छु। शुकदेव स्वामी भन्छ, राजन सुन्नुहोस्, मायाले अभिभूत भएका जीवात्मा संसार रूप महावनमा पर्दछ, ऊ यहाँ भ्रमण गर्दछ। यहाँ 13औं अध्यायमा जुन कथानक रूपले बताएको छ त्यसको तात्पर्य 14औं अध्यायमा शुकदेव स्वामीजीले बताउनुहुन्छ। यसलाई उहाँ विषय बुझ्यो भने मात्र यहाँ त्यसको तात्पर्य सम्झन सकिन्छ। संसार नै एउटा महावन हो, यहाँ जीवात्मा मायाद्वारा बाँधिएर परेको छ। तीन प्रकारका धर्म, अर्थ, काम, यी तीन प्रकारका सुखमा आसक्त छ। यो जो मार्ग हो नि, लामो मार्ग, कहिले पार नलाग्ने, यो कर्म मार्ग हो जसलाई प्रवृत्ति मार्ग भनिन्छ। 6 डाकुहरू थिए त्यस वनमा, 5 ज्ञानेन्द्रियहरू अनि एउटा मन, यिनै 6 डाकुहरू हुन्। यो आत्मालाई यसरी लुछिरहेका हुन्छन् यिनीहरूले, हेर्नु, विषयतर्फ तानिरहेका हुन्छन्, तानिरहेका हुन्छन्। यहाँ जो जो बताइयो वनमा बुवासा, स्याल आदि गरेका, या आफ्नी पत्नी भए, पत्नीका लागि पति भए, शरीर सम्बन्धीहरू भए, पुत्र आदि भए, यी सबै बुवासाका रूपले यहाँ चित्रण गरिएको बताउनुपर्छ। किनभने तिनीहरूले त्यो भेडालाई हरण गरे जस्तो यिनीहरूले पनि भयभरको सम्पत्ति लुच्ने खाने काम गर्दछन्। डाँस मच्छड भनेर त्यो वनमा जो बताइयो, संसारी चेतनहरू नै जो जोसँग यसको सम्पर्क हुन्छ, जो जसले यसलाई घोच्छन्, दुःख दिन्छन्, ती सबै डाँस मच्छर जस्ता हुन् भनेर जान्नुपर्दछ। त्यो गन्धर्व नगरलाई देख्छ भनेर जो बताइयो, अनित्य वस्तुलाई पनि यसले नित्य मान्दछ।
किनभने गन्धर्व नगर कोही छँदै छैन आकाशमा, यसो हेऱ्यो त्यो यसो देखिने मात्रै हुन्छ, वस्तुतः त्यो रहँदैन। त्यस्तै प्रकारले धुलाका कणले आँखा बन्द भए बाटो देखेन भनिएको थियो नि। पत्नीका साथमा विषयासक्त बन्यो अथवा पतिका साथमा पुरुषका साथमा विषयासक्त बन्यो जीव, उसले संसारमा अरू केही नै देखेको हुन्न, उसले आत्माको मार्गलाई देखेको हुन्न, उसका आँखा बन्द भएको हुन्छ, कामान्ध भएको हुन्छ। जो अजिङ्गरको मुखमा पऱ्यो भनिएको छ, त्यो अजिङ्गर भनेको एउटा निद्रा हो। निद्राका मुखमा परेर व्यक्तिले आफ्नो कर्तव्यलाई भुलिरहेको हुन्छ। सर्प भनेर जो बताइयो, बिच्छी सर्प आदि गरेका यिनीहरू दुर्जनहरू नै सर्प हुन्, किनभने सर्पले डस्दछ, दुःख दिन्छ। मधुका धाराहरू, महका छिटाहरू भनेर जो बताइयो, यो यहाँका तुच्छ विषयहरूलाई नै मधुधारा भनेर बताइएको हो। कालचक्र भगवानको आयुध हो, सबैको आयुलाई त्यसैले नै तानिरहेको हुन्छ, काटिरहेको हुन्छ। सारा ब्रह्मादेखि लिएर तृणसम्म, भुसुनासम्म सबैको आयुलाई उसले एक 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 गणना गरिरहेको हुन्छ। ब्रह्माजीको द्विपरार्ध आयु छ, सामान्य चेतनहरूको थोरै थोरै आयु होला, तर सबैको आयुलाई यसले नै काटिरहेको हुन्छ, समयलाई बिताइरहेको हुन्छ। अनि त्यसमा भुलेका व्यक्तिहरू, अल्पायु पाएर पनि विषयमा आसक्त भएका व्यक्तिहरूले साक्षात् भगवन्तं यज्ञपुरुषम् अनादृत्य पाखण्ड देवताः कङ्क गृध्र बक बटप्रायाः, जसरी काग, गिद्ध, बकुल्लो आदि गरेका जति पनि पक्षीहरू यहाँ बताइएको छ, तत्तुल्य भएका यी क्षुद्र देवताहरू जसले कुनै प्रकारको पुरुषार्थ दिन सक्दैनन्, मोक्षको त कल्पना नै गर्नु पर्दैन अरू देवताहरूबाट, केवल मोक्षका अधिपति भनेका भगवान नारायण हुनुहुन्छ। त्यस्ता भगवानलाई छोडेर त्यस्ता तुच्छ तुच्छ देवताहरूका पासमा पुग्छ ऊ पुरुषार्थका लागि, मलाई यो दिनु त्यो दिनु भन्दै माग्दै माग्दै र अनेक अनेक दुःख पाउँछ यसले। त्यसकारणले जति जति यहाँ आपत्ति बताएको छ संसारमा, त्यस प्रकारका आपत्ति हुन्छन् र आत्माको नाश भइरहेको हुन्छ। यसोसले यसबाट पार तर्नका निमित्त भगवानको सेवा गरेर आफ्नो ज्ञान शस्त्रलाई तीखो बनाउनुपर्छ, भगवानको भर पर्नुपर्छ, अनि मात्रै संसार चक्र छुट्न सक्दछ। भगवत शरणागति बिना संसारको यो चक्र छुट्दैन, यो वनमा भुलिरहन्छ जीवात्मा। यो तात्पर्य सम्झाउनुभयो शुकदेव स्वामीजीले राजर्षि परीक्षितजीलाई। भरतजीका विषयमा सबै नै उहाँले जगतमा भएका पदार्थहरू जे थिए सबैलाई मलवत त्यागिदिनुभयो। त्यस्तै प्रकारले भगवानका सेवादेखि अतिरिक्त अरू सबै चिजलाई त्याग्नुहुन्छ महात्माहरूले भनेर आफ्ना चरित्रद्वारा देखाउनुभयो। यस्तो पावन भरत चरित्र अत्यन्तै शान्तिलाई प्रदान गर्ने, सुन्नेलाई आयु मिल्ने, धनधान्य मिल्ने, यश कीर्ति, स्वर्ग चाहनेलाई स्वर्ग, मोक्ष चाहनेलाई मोक्ष, जसले सुन्दछन् सुनाउँछन् भने प्रसन्न भएर रहन्छन्, सबै कामना परिपूर्ण हुन्छ भनेर यस प्रकारको दिव्य रहस्यको उपदेश यो भवाटवीको माध्यमले गर्नुभयो।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे